अहिले पछिल्लो समयमा यहाँ आगो नियन्त्रणमा आइसकेको छ र अहिले यो नियन्त्रणमा स्थानीय बासिन्दा लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टिम, स्थानीय सरकार सबैजनाको सहयोगमा अहिले यो आगो नियन्त्रण कार्य भइरहेको छ। र अहिले लगभग तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रै यहाँका भएका साधनहरूलाई प्रयोग गरेर, यहाँका माटोलाई, यहाँको पानीलाई प्रयोग गरेर यतिखेर आगो नियन्त्रणमा आइरहेको छ। धेरैजनाले मलाई सोध्नु भएको थियो त्यो आगो के भयो, हलेसीमा त्यसरी बलेको आगो अहिलेसम्म ती झिल्काहरूले के गर्यो, त्यहाँको बस्तीलाई अहिलेसम्म के गर्न गरिरहेको छ भनेर मलाई धेरैजनाले तपाईँहरूले सोध्नु भएको थियो। मैले तपाईँहरूलाई फेरि पनि लाइभमै जोडेर अहिले यो आगो नियन्त्रणमा आइसकेको छ पछिल्लो समयमा र यहाँकै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले चाहिँ अहिले आगो नियन्त्रणमा विशेष कामहरू भइरहेको छ। हेर्नु, अब लगभग अरू यो एउटा घर चाहिँ पुरै पूर्ण रूपमा जलेर क्षति भएको छ। यो घरमा चाहिँ केही पनि निकाल्न मिलेन, सबै यसरी जलेर यो हार्डवेयरको घर थियो, यहाँ भएका सबै सामानहरू जलिसकेको छ, नष्ट अवस्थामा छ।
उल्टा खिचिदिनु रे।
तपाईँलाई थाहा छ आगो कहाँबाट लाग्यो?
हजुर, ए यो घरबाट
के गरिरहेको थियो त्यतिकै लाग्यो?
किचनमा चाहिँ खाना पकाउने क्रममा ग्यास लिक भएर अनि उठेको आगो।
कतिको क्षति भयो, बर्बादै भयो।
यहाँ ब्याङ्क ऊ पनि थियो नि त, एउटा संस्था पनि थियो यो घरमा।
यो सबै चुना होइन, वाइट सिमेन्ट होइन, यो सिमेन्ट।
हजुर
त्यो त हार्डवेयर पसल थियो नि यसमा होइन?
हजुर, यो 100 203 जना अहिले लाइभमा जोडिरहनु भएको छ। तपाईहरुले ठ्याक्कै जोडिरहँदा यो दृश्य के हो, यो रातिको समयमा किन लाइभ भयो भनेर तपाईहरुलाई मनमा जिज्ञासा लाग्यो भने अहिले खोटाङको हलेसी बजारमा आगो लागेको कारणले गर्दाखेरि अहिले यहाँकै जुन स्थानीय स्रोत साधनलाई प्रयोग गरेर माटो, ढुङ्गा, पानी यसरी ल्याएर ट्याङ्करहरूबाट जेसिबी ल्याएर चाहिँ अहिले यो आगो निभाउने काम र आगोलाई नियन्त्रण लिने काम भइरहेको छ। मैले तपाईहरु सबैजनालाई एकैचोटि जानकारी गराएँ। यतिखेर हलेसीमा एउटा दुखद घटना घटेको छ। यो आगो लागीको कारणले गर्दाखेरि आफ्नै घरमा खाना पकाउने क्रममा ग्यास लिक भएको कारणले गर्दाखेरि यहाँ आज यत्रो यो दुखद घटना हुन पुग्यो। यो सानो एउटा किचनको भान्सामा पूर्व तयारी र प्रयोग गर्ने चिजहरूलाई कसरी प्रयोग गर्ने भनेर नजान्दाखेरि, एउटा सचेत नरहँदाखेरि आज यो घटना पुगेको छ। यो घटना यसो हेर्दाखेरि यो एउटा घर यहाँ जुन हार्डवेयर थियो यो पूर्ण रूपमा क्षति भएको छ र यो नजिकै रहेका आसपासमा रहेका यहाँ यो नजिकै रहेका यहाँ रहेका यी सबै पूर्ण रूपमा क्षति भएका छन् र धनजनको पनि अहिले क्षति नै भएको छ र मानवीय क्षति भन्ने चाहिँ त्यति केही पनि अहिलेसम्म भएको छैन। र यतिखेर यो आगो नियन्त्रणको लागि खोटाङ जिल्लाबाट एपिएफ सशस्त्र प्रहरीहरू पनि उहाँहरू पनि आइसक्नु भएको छ। उहाँहरूले अहिले यो आगो नियन्त्रण पनि गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। स्थानीयवासीहरू, सुरक्षाकर्मीहरू सबैजनाले आगोको